हामी कलेजो यदि बिग्रिएपछि चाहिँ हामीले चाहिँ के कस्ता चाहिँ उपाय गर्नुपर्छ भने, जस्तै फर्स्ट हाम्रो टार्गेट या फर्स्ट हाम्रो गोल के हुन्छ भने चाहिँ जुन कलेजो जुन बिग्रिरहेको हुन्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ। जस्तै जुन अनुसार तपाईँको लक्षण देखाइरहेको छ, जुन साइन सिम्टमहरू छ भने त्यो अनुसार चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। र अर्को चाहिँ यदि तपाईँको चाहिँ जस्तै भाइरल हेपाटाइटिसले गर्दा तपाईँको कलेजो बिग्रिएको छ भने त्यो अनुसार चाहिँ मेडिसिनहरू दिनुहुन्छ डक्टरहरूले, जुन कि तपाईँको जुन भाइरल रिप्लिकेसनहरूलाई चाहिँ इन्हिबिट गर्नुहुन्छ। र अर्को चाहिँ यदि तपाईँको चाहिँ जस्तै non alcohol related fat related liver disease छ भने जस्तै तपाईँको त्यो कन्डिसनमा चाहिँ लाइफस्टाइल मोडिफिकेसन गर्नुपर्छ, जीवनशैलीमा चाहिँ परिवर्तन गर्नुपर्यो, हेल्थी डाइट खानुपर्छ र त्यसपछि एक्सर्साइज, रेगुलर एक्सर्साइज गर्नुपर्यो। र तपाईँको चाहिँ त्यसपछि तपाईँले चाहिँ रेगुलर एक्सर्साइज गरेपछि जुन फ्याटी लिभर भएको हुन्छ, कोलेस्ट्रोलहरू हुन्छ जुन कि त्यो बर्नआउट हुँदै जान्छ र तपाईँको चाहिँ यो सहज हुन्छ। अर्को चाहिँ तपाईँको यदि अल्कोहल रिलेटेड चाहिँ कलेजो बिग्रिरहेको छ भने त्यसमा चाहिँ तपाईँले चाहिँ अल्कोहललाई चाहिँ क्विट गर्नुपर्यो, स्टप गर्नुपर्छ र तपाईँले त्यसको लागि चाहिँ।